सबैलाई थाहा छ है, अनि परिचय घरिघरि दिइरहने है जरुरत जस्तो छैन जस्तो लाग्यो। अनि यसघरि हामी समयलाई है खेरो नफाली हामी उहाँलाई अगाडि मञ्चमा ताली, एकदम जोरदार तालीको साथ हामी उहाँलाई यहाँ मञ्चमा निम्त्याउनेछौँ।
ख्रिस्ट येशूको नाउँमा यहाँहरूलाई ताजा जय मसीह, अलिक चर्को जय मसीह, अलिक हल्लापूर्ण जय मसीह। म दिल्ली कतिपल्ट आएँ भन्ने कुरा मैले हिसाब गरेर राखेको छैन, तर जतिपल्ट आए पनि दिल्ली मेरो लागि नयाँ हो। म आफै बाहिर निस्कियो भने म हराएँ, त्यसले गर्दा बाध्य हुँदिनँ, चुपचाप जसले जुन रुममा राख्छ त्यहाँ बस्छु। कता जाउँ भन्छ उसले गाडी ल्याइहाल्छ, उबर ल्याइहाल्छ, क्याब ल्याइहाल्छ, पुग्यो। अनि यहाँ बस भनेपछि हल्लिँदिनँ म। म हल्लिएँ कि त म बिग्रिएँ। र दिल्ली यति ठुलो सिटी हो अनि भारतको केन्द्रबिन्दु हो। त्यस्तो ठाउँमा बोलाउँदा कुन लठुवा आउँदैन। प्रभुको दास हाम्रो आदरणीय पास्टर आमोस सुब्बाज्यूले सायद वाट्सएप कल कि मेसेन्जर कल हो बाट उहाँले मलाई निमन्त्रणा दिनुभयो। अनि मैले एकछिन चाहिँ न्यु खोजेँ, जुलाईमा चाहिँ किन मा भाबर गरम हुन्छ भनेर न्यु चाहिँ खोजेँ। तर अब फाउन्डेसन डे भनेको नामै डे, अब त्यो मन्थ भएको भए पो सर्नुहुन्छ, नसर्ने खालको डेटहरू हुँदो रहेछ फाउन्डेसन डेहरू। अनि मेरो दाल गलेन, म आउनै पर्ने भयो। अनि आउने इच्छा भएको मान्छे आउनु पाएँ भनौँ न, मलाई खुसी लागेको छ। अनि उहाँलाई म बधाई पनि टक्राउँदछु। र दिल्लीभित्र उहाँ पस्नु भएको निकै वर्ष पनि भइसकेको रहेछ। अनि उहाँसित मेरो नजिकको सम्बन्ध पनि छ। र अझै यो प्रोग्राम चाहिँ होसन्ना चर्चले नै गरेको भए तापनि युएनसिसीको युएनसिएको ठुलो वृत्तभित्र परेको हुँदाखेरि मलाई साह्रै ढुक्क चाहिँ के लाग्यो भने कमसेकम होसन्ना चर्च र होसन्ना चर्चको अगुवा चाहिँ फट्याङ्ग्रा होइन रहेछ। कमिलाको ताँतीभित्र मिलेर केही गर्न सक्ने विचार भएको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरो मैले बुझेँ। र त्यसो हुँदाखेरि मलाई चाहिँ जहिले पनि ग्रुप मनपर्छ, जहिले पनि टिम मनपर्छ। अनि त्यो मैले यहाँ आएर देखेँ। अनि उहाँले निमन्त्रणा जनाउनु भएका हाम्रा अग्रज अगुवाहरू यहाँ मैले देख्ने मौका पाएँ। नाम बा नाम म अहिलेलाई भनिराख्दिनँ। खुसी लागेको छ तपाईँहरूको उपस्थितिले। उहाँलाई त ऊर्जा मिल्यो मिल्यो, मलाई पनि बल मिलेको छ। र सायद सोमबार फर्किँदा मेरो मिसेसले मलाई बल पाएको कारणले चिन्छ कि चिन्दैन। खुसी लागेको छ तपाईँहरूसित एकैचोटि एउटै ठाउँमा छोटो अवधिभित्र तपाईँहरूसित भेटघाट गर्नु मेरो लागि आनन्दको कुरा पनि हो। अनि यसरी यो माहौल मैले पाएको छु। अनि यहाँहरूलाई म लामो समयसम्म राख्न चाहदिनँ। र यो फाउन्डेसन डे अर्थात् एनिभर्सरी, 11th anniversary हामी मनाउँदैछौँ। अनि मैले भुलेको छैन, 5th एनिभर्सरीमा पनि म यहीँ कहीँ कता उहाँहरूकै निमन्त्रणामा बोलिराखेको थिएँ। 6 वर्षको बादमा फेरि उहाँहरूले मलाई सम्झना गर्नुभयो। सम्झना त प्रार्थनामा सधैँ गरेकै होला, कोही कोही बेला बिर्स्यो भने पनि नो प्रब्लम।
तर एनिभर्सरीमा सम्झना गर्नु भनेको निकै ठुलै कुरा हो, बडो आनन्दको विषय हो। त यस कारणले म यसपालि के वचन लाने त भन्ने कुरा प्रभुसँग म बात गर्दै थिएँ। अनि विषय त अब बाइबल विषय नै विषयले भरिएको पुस्तक हो यो। अनि प्रत्येक दिन म लिडरसिप सम्बन्धमा 8 र 10 मिनटको म्यासेज पनि वाट्सएप ग्रुपलाई चाहिँ पठाउँदैछु, मेसेन्जरलाई होइन। जो जो चाहिँ वाट्सएप ग्रुपमा मसित छन् र उनीहरूलाई चाहिँ मैले इन्डिभिजुअली नै पठाइराखेको छु। अनि त्यो चाहिँ तर लिडरसिप सम्बन्धमा सायद मलाई कम्प्लिट गर्नु 1 साल लाग्छ होला त्यो विषय चाहिँ। अनि विभिन्न विषयमा बोल्दै आएको छु, तर यो एनिभर्सरीमा के विषय बोल्ने भनेर म आफै पनि एकछिन कन्फ्युज भएँ। अनि युट्युबमा पनि बोलिसकेको फेरि बोल्नु त मिल्दैन होला, र केही नयाँ कुरा दिनुहोस् न भन्दा परमेश्वरले मलाई के बाइबल आफै नयाँ हो, तँलाई मैले एक्स्ट्रा किन दिनु, चुपचाप बाइबल खोल अनि त्यहाँभित्रबाट तैँले जे पाउँछस् त्यो कुरो अब बाइबल स्कुल होइन र फाउन्डेसन डेको दुईवटा सेसनमा तैँले बोल्नु पर्दाखेरि के न के बोल भनेर परमेश्वरले यो बोल चाहिँ भन्नु भएन। अनि परमेश्वरले नभनेपछि आफै तयार गरे। तर पवित्र आत्मा परमेश्वर म भित्रै हुनुहुन्छ। फेरि पहिलो कोरिन्थी 6 अध्यायको 19 पदको आधारमा पवित्र आत्मा परमेश्वर म भित्रै हुनुहुन्छ। अनि म कन्फर्म छु पहिलो कोरिन्थी 3 अध्यायको 16 पद चाहिँ यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि उहाँ म भित्र आइतबारको दिन मात्रै होइन, प्रत्येक दिन उहाँ मेरो साथमा हुनुहुन्छ। दिउँसो मात्रै होइन, सपना देख्दै गर्दा पनि उहाँले मलाई छाड्दैन रहेछ हौ। त्यो कन्फर्मेसनको साथमा अनि आज मैले जुन विषय म बोल्दैछु त्यो मेरो तर्फबाट बोलेको हुँदिनँ, म त नाला मात्रै हो, नदी त उहाँ आफै हुनुहुन्छ। नदी परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद पनि भन्नेछौँ। अनि उहाँ अलरेडी हामीभित्र आइसक्नु भएको छ, स्वागत जनाउनु पर्दैन। अलरेडी मालिकलाई के स्वागत जनाइबस्नु, हाम्रो परमेश्वर त हाम्रो जीवनको मालिक हुनुहुन्छ, पाहुना भए पो बोलाइबस्नु। हाम्रो परमेश्वर पाहुना हुनुहुन्न। एनिभर्सरीमा स्वागत जनाउनु हुँदैन उहाँलाई, उहाँ त अलरेडी हामी भित्रै हुनुहुन्छ। हालेलुया। हाँस्दै गरेको बेलामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। धुरु धुरु रुएर आँसु मुखमा पसेर अमिलो भएको बेलामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आँसु अन्त कहाँ गुलियो हुन्छ त, अमिलो त तपाईँले पनि पिएकै हो, मैले पनि गरेकै हो। कुन मान्छे चाहिँ यो पृथ्वीमा नरुने कोही छ? न्यु खोजेको होइन, सोधेको। हरेक मान्छेको जीवनमा केही न केही छ, केही रुवाईहरू छ, केही पीडाहरू छ, केही अप्ठ्यारो कुराहरू छ, र ती जम्मै कुराहरू तर परमेश्वरको डिजाइनमा राखिएको छ। अनि परमेश्वरको डिजाइन भएको कारणले परमेश्वर महान चित्रकार हुनुहुन्छ। अनि उहाँले समूहलाई मात्रै तयारी गर्नुहुन्न, व्यक्ति व्यक्तिलाई परमेश्वरले तयारी गर्नुहुन्छ। अब यो 4 फुट 8 इन्चीलाई त व्यक्तिगत रूपमा परमेश्वरले मजाले तयारी गर्नुहुन्छ भने हाम्रो पास्टर आमोस जस्तो ह्यान्डसम अल्गो व्यक्तिलाई किन तयारी गर्नुहुन्न? हालेलुया। त त्यसले गर्दाखेरि मैले आज र भोलि गरेर हुन त 3वटा कुरा ल्याएँ, अनि त्यही तिनैवटै कुरा जम्मै त म भन्न भ्याउँदैन। अनि मेरो टपिकको नाम चाहिँ यस्तो छ आज, नम्बर 1 विश्वासको आधार हुन्छ, नम्बर 2 विश्वासको मुख हुन्छ, नम्बर 3 विश्वासको हात हुन्छ। अब यो मुख र हात सम्बन्धमा आज म बोल्दिनँ, भोलि आउनु भएन भने छोडियो। त्यही गर्दा मुख र हात सम्बन्धमा भोलिको सेसनमा म सिद्ध्याउने कोसिस गर्छु। अनि आज चाहिँ म आधारको कुराहरू गर्न चाहन्छु। विश्वासी त प्राय हामी सबै विश्वासी नै हौँ, तर परमेश्वरले चाहना गर्नुभएको विश्वासी होइन रहेछ। परमेश्वरले चाहना गर्नुभएको विश्वासयोग्य मान्छे रहेछ। विश्वासी त ग्रहण गरेर पानीको बप्तिस्मा पास्टर बाबुले पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई म चुप्लुङ्गै त भन्दैन र पनि चुप्लुङ्गै पार्छ। अनि पानीबाट बाहिर स्या स्या हुँदै निस्किँदै गर्दाखेरि उसलाई रमाइलो लाग्छ, म परमेश्वरको मान्छे भएँ जस्तो लाग्दो रहेछ उसलाई। कुनै के हुन्छ, महिनाको बादमा, वर्षको बादमा, लास्टमा गर्दा पास्टरसँग न्यु खोज्ने पो हुँदो रहेछ। अचम्मै छक्कै पर्नु। त्यसले गर्दा मलाई विश्वासी भन्दा पनि मलाई विश्वासयोग्य भन्ने शब्दै राम्रो लाग्यो। म दिल्ली आउँदाखेरि फ्लाइटको टिकट पाइनँ भने महानन्द एक्सप्रेस ट्याक चढ्दिनँ म, बेहोरा देखाएको छ। यहाँ आइपुग्नु 3 दिन 3 रात लगाएको छ। त्यही पनि मलाई मात्रै भए त हुन्थ्यो नि, मेरो श्रीमती पनि म जतै छ नि त। उसलाई जब म दिल्ली ल्याएँ, म पनि लठुवाई हो, महानन्द एक्सप्रेसमा ल्याएछु मैले। यस्तो ठाउँमा रोक्यो, उसले 3टा रुमाल बोकेको थियो, छोप्दा पनि नहुने ठाउँमा रोक्यो महानन्द एक्सप्रेसले। उताबाट आउने गाडीलाई पनि छोड्दो रहेछ, उताबाट आउनेलाई त छोड्यो छोड्यो, पछाडिपट्टिबाट आउनेलाई पनि छोड्दो रहेछ। मान बेहोरा नभएको। मलाई चाहिँ राजधानी एक्सप्रेस मनपर्छ, प्याङ प्याङ 20 आवर्समा त दिल्ली ल्याउँदो रहेछ त अन्त, त्यस्तो पनि ट्रेन रहेछ त अन्त। अब थाहा नपाएपछि मानव एक्सप्रेस चाहिँ ठिकै छ नि त। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ अनि उहाँले हामीलाई विश्वासयोग्य हुनको लागि बोलाउनु भयो। ग्रहण गरेकोदेखि, पानीको बप्तिस्मा लिएकोदेखि, अनि चर्च गएकोदेखि र यसरी विभिन्न सेमिनार्सहरूमा परमेश्वरको वचनको साथसाथमा विभिन्न प्रकारका खाना खाइसकेपछि पनि आखिरी घडीसम्म उहाँलाई पर्खिरहने विश्वासयोग्य मान्छे परमेश्वरलाई चाहिएको हुनाले कहीँ नपाउनु भएर उहाँले दिल्लीमा पो पाउनु भएछ। हालेलुया। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। वाउ दिल्ली, किनभने परमेश्वर दिल्लीले विश्वासयोग्य मानिसहरू तयारी गर्दैछ। म आशा गर्छु अनि म विश्वास गर्छु मेरो परमेश्वरले अद्भुत काम कुरो गर्नुहुँदैछ। ओके, अब कुरा चाहिँ यहाँ के हो भने विश्वास त हामी भन्छौँ, विश्वासको आधार छैन भने के हुन्छ भन्ने प्रश्न गर्नुपर्छ। विश्वास त हो, तर विश्वासको जग छैन भने के हुन्छ? जहिले पनि जग चाहिँदो रहेछ, जहिले पनि जग चाहिँदो रहेछ, फाउन्डेसन चाहिँदो रहेछ, आधार चाहिँदो रहेछ, धरातल चाहिँदो रहेछ। घर घर भनेर हुँदैन रहेछ, घरको लागि जमिन चाहिँदो रहेछ। त्यसमाथि पनि जमिन मात्रै भएर हुँदैन रहेछ, निकै गहिरो जग चाहिँदो रहेछ। किनभने बनाउने बेलामा त हामीले भूकम्प सम्झिँदै बनाइराखेको हुँदैनौँ, तर थाहै हुँदैन भूकम्प कति रेक्टरको कति बेला आउँछ भनेर। लितिक लितिक लितिक। मलाई गान्तोकको याद आउँदैछ, त्यो पानी हाउसको दुईटा बिल्डिङ मितिनी हो कि या मित अर्को मित हो, दुईटा बिल्डिङ जोडिएर एक आपसमा बात गर्दै रहेछ। बर्खाको टाइममा न्युजले फ्याँक्यो, गान्तोकको पानी हाउसको दुईटा बिल्डिङ बात गर्दैछ अरे। कति नमिठो कुरो। अनि म झसङ्गै सम्झेँ, त्यो सबभन्दा माथिल्लो तलाकोले चाहिँ खिड्कीबाट के हेऱ्यो होला? बिल्डिङ झर्नु आँटिसक्यो नि त, लड्नु आँट्यो। त यसको खास कुरा चाहिँ के हो भने जग चाहिँ बलियो छैन भने बिल्डिङको पनि ठेकान हुँदैन रहेछ।
म भारतको कुरा गर्न चाहदिनँ, म नेपालको कुरा गर्न चाहदिनँ, जुन देशमा त्यो भएको त्यहीँको कुरा गर्न चाहन्छु, नाम भन्दिनँ। भारत पनि होइन त्यो म अहिले मैले भन्दै गरेको कुरा, नेपाल पनि होइन त्यो अहिले मैले भन्दै गरेको कुरा, एसिया त एसियाभित्रकै देशको कुरा गर्दैछु, नाम नभनिकन। म नाम नभनिकन तपाईँलाई के बताउँदैछु भने, त्यो मान्छे जसलाई परमेश्वरले भयङ्कर चलाउनु भयो, इन्टरनेसनल ढङ्गले परमेश्वरले उनलाई प्रयोग गर्नुभयो, शक्तिशाली ढङ्गमा उनको जीवनबाट काम पनि भयो। तर पछिबाट गएर मैले थाहा पाएँ, अन्तर्राष्ट्रिय वक्ता हुँदैमा भयङ्कर हुँदैन रहेछ। अन्तमा गएर मैले आफैलाई त्यो उनको टिचिङबाट विथड्र गर्नु कर लाग्यो, विथड्र गर्नु कर लाग्यो। नाम भन्दिनँ म, किन त्यसो भयो भन्दाखेरि पछिबाट मैले उनको सेवकाईको नाडी छामेँ, इन्टरनेसनल वक्ताको नाडी छामे, जग छैन रहेछ, मूल धरातल छैन रहेछ। नेपालीमा वाउमा बाँचेको सेवकाई रहेछ। यसले गर्दाखेरि म होसियार दिलाउन चाहन्छु हाम्रा पास्टर साथीहरूलाई, हाम्रो अगुवाहरूलाई, हाम्रा डाइरेक्टर साथीहरूलाई म एकदमै वार्निङ पनि दिन चाहन्छु परमेश्वरको दासको हैसियतमा, प्रभुको आगमनसम्म तपाईँ र मैले चाहिँ विश्वासयोग्यता देखाउनु पर्नेछ। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि एउटा खण्ड चाहिँ बाइबल पढिहालौँ न, किन यताउतिको कुरा गरिबस्नु, चुपचाप यूहन्ना 19 अध्यायको 30 पद चाहिँ मजाले पढिहाल्यो भने अबदेखि चाहिँ अब चाहिँ थालेछ है भन्ने कुरा आयो नि। यूहन्ना रचित सुसमाचार 19 अध्यायको 30 पदमा एउटा यस्तो शब्द प्रभु येशू आफैले भन्नुभएको शब्द रहेछ, अरूले भनेको यहाँ बोल्नु हुँदैन। 19 अध्यायको 30 पदमा जब येशूले सिरका खानुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो। म हाफ मात्रै पढ्छु, मेरो मेन कुरा चाहिँ त्यहाँनिर छ। प्रभु येशू ख्रीष्टले अन्तिम घडीमा दुईटा शब्द मात्रै भन्नुभयो, तर हाम्रो जीवनको जग बनाउने कुरा भनिराख्नुभयो। अब सिद्धियो भनेर प्रभु येशू ख्रीष्टले क्रुसमा टाँगिएको बेलामा भन्नुभएको वाक्य हो यो। परमेश्वरको वचन हाम्रो हृदयभित्र गाडिएको होस्। हालेलुया। यहाँ हाई हाई र हुई हुई गर्नु भन्दाखेरि त्यो हावा मिठाई हो, तर परमेश्वरको वचन चाहिँ रानी मौरी र मौरीहरू मिलेर ठुलो न ठुलो चाका बनाएर टप टप त्यो मह झार्छ नि, त्यही मह हो यो। त्यसले तपाईँ र मलाई खली जस्तै नबनाए पनि कमसेकम बलियो चाहिँ बनाउँछ। म तातो पानी मात्रै पिउने बानी छ कि, thank you. र गर्दाखेरि म अर्को एउटा खण्डमा जाँदैछु। मसँग यहाँहरूले आज अलिकति धीरज धर्नुहुनेछ, म वचन नै भनेर सक्छु, पढ्नै पर्छ हौ वचन। कोही कोही बेला चाहिँ हामी वचनै नपढी बेसी हाई हाई हुई हुई गर्दो रहेछौँ, आधार छैन। मर्कुस 15 अध्यायको 38 पदमा प्रभु येशू ख्रीष्टले यो के भन्नुभएको? मर्कुस 15 अध्यायको 38, अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई फ्याक भएर च्यातियो भन्छ। ओके, त्यसपछि म लुका 24:23, सरी लुका 24:2 र 3 पढ्दैछु। लुका 24:2 र 3। सुरु सुरुमा त तपाईँले धीरज धर्न सक्नुहुन्छ र त मैले बाइबल मात्रै पढ्दै गरेको। 24 अध्यायको 2 र 3 मा यसरी लेख्दो रहेछ, औ तिनीहरूले ढुङ्गा चिहानबाट गुडाइराखेको भेट्टाए, तर भित्र पसेर तिनीहरूले प्रभु येशूको लास भेट्टाएनन्। त मैले मेन मेन मुख्य मुख्य पद आज पढेँ। अनि आजको साँझको टपिक चाहिँ हो विश्वासको आधार हुन्छ, विश्वासको जग हुन्छ। अनि जग भन्दाखेरि हाम्रो नेपालीहरूले कुरा बुझ्दैन, इङ्ग्लिसमा भन्नुपर्छ फाउन्डेसन हुन्छ। आजकल बोजूहरूलाई पिरोलो लाग्दैन, आजकल बोजूहरूलाई पिरोलो लाग्दैन त। बोजूहरूले फेरि मलाई अङ्कल भन्छ र पो त, अङ्कल भन्छ। यसो हेर्छु निधार आम्मा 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 गर्नु भ्याउँदिनँ चाउरी परेर, मलाई अङ्कल भन्छ। अब मैले के साइनोमा भन्नु फेरि उसलाई? अनि भन्छु भन्नुहोस् बोजू, बोजूको अङ्कल, अङ्कलको बोजू। लु के भयो तपाईँलाई? अङ्कल मेरो लागि प्रार्थना गरिदिनुहोस् न, साह्रै टेन्सन छ पो अरे। बोजूले पनि इङ्ग्लिस जान्दो रहेछ। त त्यसले गर्दाखेरि आजकल बोजूहरूलाई पिरोलो लाग्दैन, टेन्सन लाग्छ। त्यसले गर्दा हाम्रो नेपालीहरूले जग बुझ्दैन, फाउन्डेसन बुझ्छ। त तपाईँ र मैले जुन विश्वास गरेका छौँ नि, त्यसको पहिले फाउन्डेसन हेर्नुपर्छ। हालेलुया। त मैले तपाईँलाई किन एक दुईवटा इन्स्ट्यान्स नमुना किन बताएँ, त्यो देशको नाम नभनिकन त्यो महान व्यक्ति जसको मिनिस्ट्री यति बिक्न बढेर गएको थियो, अनि चर्चमा हिसाब छैन अरबौँ रुपियाँ उठ्थ्यो त्यो चर्चमा, अनि त्यो व्यक्ति अहिले सेवकाईमा छैन। अब तपाईँले घरमा गएर सल्लाह गर्नुहोस्, तपाईँको श्रीमानलाई सोध्नुहोस्, तपाईँको श्रीमतीलाई सोध्नुहोस्, के भएको त, तिमीलाई थाहा छ? खै कुन त नि थाहा भएको? अनि मलाई सोध्यो भने भन्दै भन्दिनँ फेरि म। त्यति भए भइगयो त, त्यो मान्छेकै नाम भनेर उसलाई बदनाम किन गर्नु? कुरा त यसो हो नि, उसले त काम बिगाऱ्यो बिगाऱ्यो कुरा नबुझेर। तपाईँ र मैले चाहिँ उसकै कुरा गर्दै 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 घुमेर टाइम चाहिँ किन बर्बाद गर्नु फेरि? बरु त्यहाँबाट पाठ सिकेर त्यो चाहिँ म चाहिँ गर्दिनँ ल भन्यो भने सकिगयो नि। त आज साँझको पाठ यो हो, म चाहिँ त्यो बाटोमा हिँड्दिनँ भनेर निश्चय गर्यो भने एनिभर्सरी मजाले मनाइन्छ। खै उसले पनि गर्यो, मेरो झन् के ठेकान परे? हुँदैन, त्यसरी हुँदैन। किनभने तपाईँ युनिक व्यक्ति हुनुहुन्छ, तपाईँ युनिक व्यक्ति हुनुहुन्छ, तपाईँको आफ्नो डिसिसन छ, मेरो आफ्नो डिसिसन छ, अनि त्यो डिसिसन अनुसार म चल्छु। तर त्यो डिसिसन चाहिँ यो कालो बाइबलभित्र अट्नुपर्छ। डिसिसन वचनमै नलेखेको डिसिसन चाहिँ किन लिने फेरि? त त्यसले गर्दा बाइबल पढ्नु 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 भनेको कारण चाहिँ त्यो रहेछ। किनभने प्रभुको घरमा जाँदाखेरि पनि यसकै वचनकै आधारमा गइन्छ, उपन्यासको आधारमा त गइँदैन, इतिहासको आधारमा त गइँदैन, फिलोसफीको आधारमा त गइँदैन, जोग्राफीको आधारमा त गइँदैन, कुनै पनि आधार छैन, केवल परमेश्वरको वचन बाहेक अर्को आधार छैन। छेउको साथीलाई यसो घोचेर भन्नुहोस् न, तिमी जोग्राफीको आधारमा जान्छौ भन्नुहोस् न। तपाईँ महान फिलोसफरलाई भेट्नुहोस् पृथ्वीमा, अनि उनलाई नाडी छाम्नुहोस्, ऊ पनि कन्फ्युज छ जिन्दगीदेखि।
त्यो फिलोसफर आफै कन्फ्युज छ जिन्दगीदेखि, अनि अरूलाई चाहिँ फिलोसफी भन्छ। लठुवा त भन्नु मिल्दैन, विद्वान हो फेरि। तर कुरा चाहिँ के हो भने उसको घरको किचनमा गएर हेर्नुपर्छ फिलोसफरको अनुहार निम्बु निचोरेको जस्तो छ। त्यसको अर्थ यो हो, बुद्धि एकापट्टि, जीवन जिउने शैली अर्कोपट्टि हो। तर परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र मलाई चाहिँ परमेश्वरले जीवन जिउने शैली दिनुभएको छ। यो हामी के चेपागडा हो, टाउको ठुलो जिउ सानो। अहिले चर्चहरू चेपागडा चेपागडा हुनु खोज्दैछ। झन् युट्युब र यो टिकटकले त। तर प्रभुलाई धन्यवाद होस्, नचलाऊ भनेको होइन, चलाएर पनि अलिक सठिक ढङ्गले चलाऊ पो भनेको त। मैले रोकेको हो, मैले रोक्दा रोकिन्छ, यत्रो मान्छेले भन्दा रोक्छ। यसै कारणले विश्वासको आधार हुन्छ, विश्वासको जग हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, विश्वासको आधार हुन्छ। विश्वास विश्वास भनेर हुँदैन रहेछ, कोही बेला चिप्लेर तल पुगिन्छ। त विश्वासको आधार चाहिँ के रहेछ त भन्दा मैले अध्ययन गर्दा तिनवटा कुरा मात्रै भेटाएँ। नम्बर 1, अब सिद्धियो, विश्वासको आधार रहेछ। नम्बर 2, पर्दा फाट्यो, विश्वासको आधार रहेछ। नम्बर 3, चियान रित्तियो, विश्वासको आधार रहेछ। यो तिनवटा कुराले मात्रै हाम्रो विश्वासलाई दह्रो न दह्रो बनाउने रहेछ। कतिजनालाई विश्वासीलाई हजुर प्रभुमा आउनुभएको कुरा भन्नुहोस् त, खोइ हाम्रो बडा जाति भयो कि मलाई पनि विश्वास लाग्यो अरे, बडा जाति भयो अरे हौ उसको, र उसलाई पनि अलिक विश्वास लाग्यो अरे। कुन दिन बडा खोकेर फेरि जान्छ, त्यहाँदेखि उसको विश्वास स्वात्तै घट्ने रहेछ नि त। फेरि के आधार छ? आधार त त्यो होइन। फेरि अर्कोलाई सोध्नुपर्छ, तपाईँको विश्वास चाहिँ कस्तो छ? अबै कुरा नगर्नुहोस्, हाम्रो चर्च चुच्चो न चुच्चो छ अरे। उसको विश्वास त चुच्चोमा पो रहेछ, कुन दिन घोचिएर बिजोक हुन्छ। अर्कोलाई सोध्नुपर्छ, तपाईँको विश्वास केमा छ? कुरै नगर्नुहोस्, हाम्रो पास्टर अल्गो न अल्गो छ अरे। उसको विश्वास त टल मान्छेमाथि पो रहेछ, त्यो त आधार होइन। तपाईँको पास्टर विद्वान होला, त्यो त आधार होइन। तपाईँको मण्डलीमा करोडौँ अरबौँ रुपियाँ होला, त्यो त आधार होइन। त्यो जम्मै आधार होइन। विश्वास अन्तिम घडीसम्म दह्रो हुन्छ भने यो तिनवटा कुरामाथि आधार हुन्छ। हालेलुया। त त्यसले गर्दा मैले तपाईँलाई अप्ठ्यारोमा पारेरै वचनबाटै मैले अल्छी नगरिकन पढेरै भने नि, फेरि मलाई अल्छी लाग्दैन। वचन पढ्नु भनेपछि चाहिँ मलाई अल्छी लाग्दैन। अरू कुरा गर्नु भने त्यो अर्को कुरा हो। करेला भुट्टा त भन्यो भने बरु सुत्छु म। वचन पढ त भने राति एक बजी जुरुक्कै उठ्छु म, किनभने त्यो वचनले मलाई जिन्दगी दिएको छ नि त। त्यो वचनले मलाई जिन्दगी, जसले मलाई जिन्दगी दियो अनि उसलाई त म लागि परी गर्नुपर्छ नि। सबले मेरो साथ भन्नुहोस् त, अब सिद्धियो, पर्दा फाट्यो, चियान रित्तियो, मेरो विश्वासको आधार यो तिनवटा माथि राख्छु। अब म अघिसम्म थाहै थिएन। प्रभुलाई धन्यवाद होस्। तपाईँ र मेरो विश्वास, मैले गरेको विश्वास चाहिँ यो तिनवटा कुरामाथि हो। मेरो श्रीमती परमेश्वरले प्रबन्ध गर्नुभयो, यस प्रबन्ध गर्यो त प्रभुले गर्यो भने भएको त, त्यसो प्रबन्ध गर्यो भनेर विश्वास गरेको होइन। मेरो आधार त्यो होइन, तर आधार चाहिँ यो हो, प्रभु येशू ख्रीष्ट सारा मानव जातिको एकमात्र उद्धारकर्ता, एकमात्र परमेश्वर, अनन्त अनन्त अनन्तलाई पृथ्वीमा प्रतिनिधित्व गरेर देखाउनका लागि आउनुहुने येशू। दिल्ली बजार घुमेको भए त्यति ठुलो कुरो हुने थिएन। जेरुसलेममा हिँड्यो, त्यसले त्यति प्रभाव पारेन। तपाईँलाई थाहा छ, दुईजना एमाउसको बाटोमा प्रभु येशू ख्रीष्टसँग बात गर्दै जाँदै थियो। प्रभु येशूलाई नचिनेर ठेल्दै पनि थियो, ठेल्दै ठेल्दै हिँड्दै थियो, गफ लडाउँदै थियो। त्यो पल्लो घरको साइला जस्तो लागेछ। प्रभु येशू ख्रीष्ट पल्लो गाउँको साइला होइन नि, तर नबुझुन्जेलसम्म साइला नै हुन्छ। दुईजना गफ गर्दै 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 जाँदै थियो। अनि बाटो यस्तो लेखेको छ, जब इमाउसको बाटोमा हिँड्दै गर्दा परमेश्वरले यिनीहरूको आँखा खोलिदिनु भयो लेखेको छ। समझ शक्ति खोलिदिनु भयो। जबसम्म खोलिँदैन नि, छेउमै भएको प्रभु येशूलाई पनि चिन्दैन। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। कतिलाई क्रिस्चियन जिन्दगी कुनी के कुनी के जस्तो लाग्दो रहेछ। वास्तवमा यो जतिको ठुलो एउटा डायमन्डहरू केही पनि होइन। तपाईँहरू मैले जुन जिन्दगी पाएको छ नि, यो टिलिक्क टल्केको डायमन्ड हो। बिहान मेकडोनल्ड खानु पायो भनेर रमाउने काम छैन, पाउँदैन र भयो। बर्गर, केएफसी पायो भने खानुहोस्, मुसुक्का हाँस्दै खानुहोस्, तर एउटा कुरामा रमाउनुहोस्, तपाईँको महान परमेश्वर चाहिँ तपाईँको निम्ति दुईटा शब्द भनेर उहाँ जानुभयो, अब सिद्धियो। यो दुईटा शब्द साह्रै शक्तिशाली शब्द उहाँले बोल्नु भएको कारणले म घरिघरि पनि दोहोऱ्याउँदैछु। अब यो अब सिद्धियोमा चाहिँ के चाहिँ छ त भन्दाखेरि मैले तिनवटा कुरा मात्रै यहाँ ल्याउन चाहेँ। क ख ग। अब सिद्धियोभित्र तिनवटा कुरा छ। नम्बर 1, उहाँ पापको कचौरा बन्नुभयो। नम्बर 2, उहाँले परमेश्वरले माग गर्नुभएको कानुनको मागलाई पुरा गर्नुभयो। नम्बर 3, मोसाको व्यवस्थालाई उहाँले पुरा गर्नुभयो। मान्छेले गर्नै नसक्ने म तिमीहरूको लागि अलिक उबारिदिन्छु ल भन्नु भएन। प्रभु येशूले उबार्नु भएन, सिद्ध्याउनु भयो। सिद्ध्याउनु भयो भनेको राम्रो शब्द हो त्यो। सिद्ध्याउनु भयो, सिद्ध्यायो, सक्यो। त्यसले गर्दाखेरि यो परमेश्वरको आत्माले हामीलाई 21औं शताब्दीको यो आखिरी घडीहरू, प्रभुको आगमन हुन लागेको बेलामा चर्चहरू कन्फ्युज छ। फेरि यत्रो लामो भजन गाउँदै आयो, यत्रो लामो वचन पढ्दै आयो, ताली बजाउँदै आयो, दशवांश दिँदै आयो, अनि सेवकाई गर्दै आयो, बोल्दै पनि आयो। अहिले आएर फेरि म त कन्फ्युज भएँ। म भन्छु यहाँ हो, तिम्रो कानमा कराएर भन्छु म, अब सिद्धियो, अब सिद्धियो। यति चाहिँ कुरा बुझ्यौ भने नि तिमी सुतेको मान्छे पनि चुरुक्क उठ्छौ। यो चाहिँ तर कुरा बुझ्नुपर्छ, तपाईँले अलिकति थपेर हुँदैन, तपाईँले अलिकति थपेर हुँदैन। परमेश्वरले गरेको काममा कसले थप्नु सक्छ? परमेश्वरले गर्नुभएको काममा कसले कोट्याएर झार्नु सक्छ? परमेश्वरको काममा न त थप्ने काम छ, न त घटाउने काम छ, सिधै समर्थन जनाउने काम मात्रै छ। सबले यसो गर्दै भन्नुहोस् त, सिधै समर्थन जनाउने काम मात्रै छ। सायद आज मैले गर्दै गरेको यो जुन कुरा तपाईँको लागि छुर्पी छुर्पी जस्तो लाग्यो होला। उत्तरे भन्ने ठाउँ छ दार्जिलिङ सिक्किममा, त्यहाँ मैले छुर्पी एक पावा किनेको थिएँ। जाने बेलामा चाहिँ फेरि म आसाम गएको, आसाममा फेरि अब छुर्पी खाने नेपाली हुनु नि, सब आदिवासी मात्रै रहेछ। मेरो पालो दिएँ, ये लिजिए ये लीजिए, मेरो हिन्दी त्यतिको राम्रै हो, ये लीजिए, सबले थाप्यो। अब बिचरा आदिवासी भाइ बहिनी छुर्पी जिन्दगीमा पहिलोपल्ट देखेको रहेछ, पर्लक्क पल्टाइबस्छ, क्वाप्पै नखाएर ढुङ्गा ढुङ्गा जस्तो लागेछ। मैले त ढुङ्गा बाँड्नु गएको होइन, छुर्पी दिएको। एकजनाले चाहिँ पर्लक, फेरि लास्टमा आँटिरहेछ, अङ्कल यसको क्या करना भन्छ। मलाई झोक चल्यो, मुमे डालो। अनि बिचराले मुखमा हाल्यो, वर र पर, पर र वर गरे। जिन्दगीमा कहिल्यै छुर्पी खाएको भए पो स्वाद आओस्। रालसरी फुत्तै निकाले, ये आफी लिजिए भन्छ। अब अघि नै दिएको भए त थाप्थे, त्यो रालसरीको म थाप्छु। अनि पक्कै पनि दिल्लीको चर्चेसहरूले यो छुर्पीलाई 3 महिना लगाएर भए पनि, 3 वर्ष लगाएर भए पनि टोकेर स्वाद निकालेरै छाड्नुपर्छ, रालसरी फर्काउनु पाउँदैन। म यहाँ हुँदिनँ, सिलगढी पुगेको हुन्छु। हालेलुया। त त्यसो हुँदाखेरि तपाईँ र मेरो विश्वासको आधार चाहिँ यसलाई बनाउनै पर्ने रहेछ, नत्र भने प्रभु येशूले मर्ने बेलामा यो भन्ने नै थिएन। के भनौँ के भनौँ भनेर भनेको होइन। परमेश्वर त्यसरी बोल्दैन। परमेश्वरले उद्देश्यको साथमा बोल्छ, टुङ्गो पुर्याएरै बोल्छ, सबैलाई भलाइ हुने गरी बोल्छ, सबैको जिन्दगीमा प्रभाव हुने गरी बोल्छ, मान्छेको जीवनलाई जुरुक्क उठाउने हुने गरी नै बोल्छ। यही दुईटा शब्दले मलाई त उठायो। 18 वर्षको उमेरमा प्रभुलाई मैले ग्रहण गरेको, अहिले म बेसी भएको छुइनँ नि। हिजो अस्ति जुलाई 4 तारिक 67 भर्खर पुग्यो। यो लामो अवधिमा अहिले जोड्दाखेरि मैले प्रभुलाई ग्रहण गरेको बेसी भएको छैन रहेछ। 49 इयर्स गन, 50 पुग्नु एक वर्ष मात्रै बाँकी रहेछ मैले प्रभुलाई पाएको। तर यो 50 वर्षको अवधिभित्र पनि परमेश्वरमाथि मैले विश्वास गरेको आधार म भेटाउँदैछु। प्रभुलाई धन्यवाद होस्। अनि म विश्वास गर्छु दिल्लीका मण्डलीहरूले यो आधारलाई च्याप्पै पक्रेर राख्नेछ। सबले यसो गर्दै भन्नुहोस् त, म च्याप्पै पक्रेर राख्नेछु। पास्टरलाई होइन, यो दुईटा शब्दलाई। अब सिद्धियो भन्ने शब्द तिनवटा कुरा छ त्यसमा। नम्बर 1, प्रभु येशू ख्रीष्टले किन अब सिद्धियो भन्नुभयो? किनभनेदेखि परमेश्वरले डिमान्ड गर्नुभएको थियो मान्छे जातिलाई रिस र क्रोधको झोकमा म गम्रेङ गम्रेङ म नरकमा हालिदिन्छु भनेर जब परमेश्वर रिसाउनु भयो, अनि उहाँको पुत्रले भन्छ, त्यसो नगर्नुहोस् बुबा, त्यसो नगर्नुहोस्, तिनीहरूले त केही पनि जान्दैन, तिनीहरूको पक्षमा भएर, तिनीहरूको सट्टामा भएर बरु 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 तपाईँको झोकै मेटाउनको लागि म क्रुसमा टाङ्गिएको भइदिन्छु नि त। तिनीहरूलाई चाहिँ केही नगर्नुहोस् न, तिनीहरूको पक्षमा भएर म काम सिद्ध्याइदिन्छु। जब क्रुसमा टाङ्गिनु भयो, अब सिद्धियो, तपाईँमाथि विश्वास गर्नेहरूलाई तपाईँले एकजनालाई पनि नरकमा हाल्न सक्नुहुन्न। अब तिनीहरूको लागि म क्रुसमा टाङ्गिएको छु, सबैको लागि होइन। विश्वास गर्नेहरूलाई तपाईँले छुन पाउनुहुन्न, किनभने तिनीहरूले बिल्डिङमा विश्वास गरेको छैन, तिनीहरूले ब्याङ्क ब्यालेन्समा विश्वास गरेको छैन, तिनीहरूले एटिएममा विश्वास गरेको छैन, तिनीहरूले पढाइमा विश्वास गरेको छैन, तिनीहरूले यसमा र त्यसमा होइन, ममाथि, मेरो सिद्ध कर्ममाथि विश्वास गरेको छ। त्यसले गर्दा बुवा कान थापेर सुन्नुहोस्, अब सिद्धियो ल। कति शक्तिशाली शब्द छ यो, अब सिद्धियो। तपाईँ र मेरो पक्षमा उहाँले गर्नुभएको कुरामाथि तपाईँ र म विश्वास गऱ्यौँ भने नि, बिहान भुटेको भात खाँदै गर्दा पनि तपाईँलाई रमाइलो लाग्छ, थिएन भने पनि त्यसै त्यसै तपाईँलाई नाच्नु मन लाग्छ। एकदमै सत्य कुरा हो यो। म त रमाउँछु, बिहान जुरुक्क उठ्नु बित्तिकै रमाउँछु, किन एउटा कुरा चाहिँ थाहा छ, मेरो प्रभु येशू ख्रीष्टले मेरो पक्षमा के के गर्नुभएको छ, त्यति भए भइगयो नि, भुटेको भात त बुहारीले दिइहाल्छ नि भरे।
म त बिहानै रमाउँछु, परमेश्वरको वचनमा रमाउँछु। रमाएको अनुहार हेर्दाखेरि झन् थपिदिँदो रहेछ बुहारीले। प्रभुलाई धन्यवाद होस्। यस कारणले उहाँ चाहिँ पापको कचौरा बन्नुभयो। सबैको किस रङ बिरङको पाप पो परेको छ त फेरि त्यहाँ एउटा किसिमको पाप हो त्यो। कसैको व्यभिचारको पाप परेको छ, कसैको अत्याचारको पाप परेको छ, कसैको भ्रष्टाचारको पाप परेको छ, कसैको उत्पटाङको पाप परेको छ, कसैको छलीको पाप परेको छ, कसैको कठोरताको पाप परेको छ, कसैले धलीमली गर्ने पाप परेको छ। पारा पाराको पाप चाहिँ तपाईँ मेरो पाप प्रभु येशूले कचौरा बोक्नुभयो अनि त्यही हालिदियो हामीले सबै हाम्रो पापहरू, उहाँले त्यो कचौरा बोक्नुभयो। अब तपाईँ र म हलुका भयौँ। अरूले बोकिदिएपछि हल्का हुँदैन। बुढीऔँला देखाउनुहोस् न, हल्का भयो। म त मेरो आफ्नै बोक्छु अरे, प्रभु येशूले बोकिदिन्छु भन्दैछ, आफै पो बोक्छु भन्छ। परमेश्वरले तपाईँ र मलाई हल्का बनाउन चाहनुहुन्छ। चुपचाप तपाईँको व्यभिचारको भाव त्याल्नुहोस्। यो घिनलाग्दो चिज म बोक्दिनँ, बोक्ने टोक्रे त्यहाँ छ, म बोक्दिनँ। तपाईँको डिसिसन मात्रै प्रभु येशूले पर्खिराख्नु भएको छ। हालेलुया। उहाँ पापको त्यो तर यो जहीँ तहीँ लेखेको छैन नि, फेरि दोस्रो कोरिन्थी 5:21 पदमा लेखेको छ। बाइबललाई कहाँ पो लेखेको छ? दुनियाँलाई सोधेर हुन्छ, आफै पढ। अल्छे कामले भ्याउँदिन, को चाहिँ सुतेको छ अरू चाहिँ? काम तपाईँको पनि छ, काम त मेरो पनि छ, र पनि बाइबल पढ्न भ्याउँछौँ हामी। हालेलुया। अनि हिब्रू 10 अध्यायको 12 पढ्नु भ्याउँदैन र पो त। त्यहाँ चाहिँ कानुनले एउटा यस्तो चिज माग गरेको छ, परमेश्वरले नै माग गर्नुभयो, प्रभु येशूलाई माग गर्नुभयो, अनि त्यो माग क्रुसमा नट्याङ्गुन्जेलसम्म परमेश्वर अडिग रहनुभयो, पिता परमेश्वर अडिग रहनुभयो। हुँदैन भनेपछि हुँदैन, हुँदैन। कानुनले यही कुरामा तिमी मर्ने इच्छा गर्छौ भने तिमी मर्नै पर्छ, मरिदिन्छु। प्रभु येशू ख्रीष्टले कहाँ परमेश्वरले भन्नुभएको कानुनलाई, कानुनको मागलाई, डिमान्डलाई पुरा गर्नुभयो। यस्तो प्रभु येशूलाई ताली बजाएर हामी स्वागत जनाउन, उहाँलाई भनौँ, ओ वाउ, तपाईँले कानुनले माग गरेको कुरा पनि तपाईँले पुरा गर्नुभयो। अनि सबैभन्दा ठुलो 25 मनको ढुङ्गा भनेको मोसाको व्यवस्था हो। ठेल्ने त कुरै छोडिदिनुहोस् न, थाम्यो भने किचारै मार्छ। त्यस्तो हो व्यवस्था भनेको। तपाईँ र मैले थाम्ने काम के छ? थाम्छु भन्छ धेरैजनाले। मोसाको व्यवस्था हामी पनि थाम्छौँ, थाम चेप्टिएर मर्छस्। प्रभु येशू ख्रीष्टले मोसाको व्यवस्था सिद्ध्याइसक्नु भएको छ। त्यसले गर्दाखेरि त भन्नुभएको अब सिद्धियो भनेपछि सक्यो त, अन्त सक्यो, मान्नु मात्रै पर्यो नि। हलुका बनाउन चाहनुहुन्छ परमेश्वरले तपाईँ र मलाई। सबले यसो गरिदिनुहोस् त, हलुका बनाउन चाहनुहुन्छ। होइन, एक पोका त अझै देऊ न मलाई। अरे चुपचाप, अनन्तको बाटो लामो छ कि त्यो पोका बोक्दा ओर्दा ढिलो हुन्छ। हिँड। प्रभु येशू ख्रीष्टले कोही कोही बेला झोकमा तँ पनि भन्छ है। अनि यसकारण प्रभुलाई धन्यवाद होस्। जब आधार हुँदैन नि, जग हुँदैन, के हुन्छ तपाईँलाई थाहा छ? म अहिले सिलगढीमा छु, पहिला चाहिँ म दार्जिलिङको सिम्बुङडेरा भन्ने ठाउँमा थिएँ। पास्टर रूपेश ज्यूलाई थाहा छ, पास्टर आमोसलाई थाहा छ। सिम्बुङडेरा अब त्यो उहाँहरूलाई सोध्नुहोस् न, सिम्बुङडेरा भनेको कस्तो छ? बिजुली बत्ती थिएन त्यति बेला, सडकको त कुरै छोडिदेऊ न, अब बिजुली छैन भने के को सडक? त्यस्तो ठाउँमा सेवकाई गर्ने मान्छे अब पुल्ठो, तपाईँलाई दिल्लीले पुल्ठो बुझ्छ कि बुझ्दैन? फेरि राँको बुझ्छ कि बुझ्दैन? पुल्ठो बालेर एक दिन म भजन सधैँ नै गाउँथेँ।
मैले निश्चय गरेको छु रमाउन यीशुमा गर्दै पुल्ठो बालेर खुब आत्मिक भएर भजन गाउँदै हिँड्दै थिएँ। मलाई थाहा थिएन बाटोमा सिमसिम पानी पर्छ भन्ने मलाई थाहा भएन। उइक उइक सुइक सुइक स्वराक र्याक हावा आउँछ भनेर पनि थाहा भएन। पुल्ठो बालेर खुब भजन गाउँदै हिँड्दै थिएँ। मेरो भजन सकिन्छ पनि थाहा भएन। फेरि सुई सुई स्वराक र्याक र्याक गर्यो। मेरो सानो लिम्बू हातले हावालाई रोकेको अरे हौ मैले। कस्तो अगुवा हो नातु, हावालाई रोक्नु खोज्छ। रातको बेला हावा आयो, हावाले के मेरो कुरा मान्छ, सुई स्वाई स्वाई झ्याप भयो। बत्ती त झ्यापै त निभायो, जस्तो बत्ती पनि निभ्यो भजन पनि निभ्यो। व्याप्त अन्धकार छ, बत्ती हातमा बत्ती छ तर उज्यालो छैन। बोक्नुको झमेला मात्रै हो त्यो। उज्यालो बाटो देखाउनुको लागि पो बोकेको, त्यो अन्ध्यारोमा त्यसलाई बोक्नुको लागि मैले बोकेको हो। र पनि आशा क्या। अनि यसरी बोकेर आखिरी आफ्नै गाउँको बाटो हो, चिन्छु, यस्तो कन्फिडेन्ट, आफ्नै गाउँको बाटो चिन्छु भनेर कुदे त भन्नु मिल्दैन, अन्ध्यारोमा कोही कुद्छ? कुदेको होइन, बिस्तारो आराम होसियार साथ हिँड्दै थिएँ। स्वराङ राङ स्वराङ राङ गमराङ भएँ। बाटो होइन रहेछ नि त, त्यो बाटो त होइन रहेछ। बाटोले खुट्टाले बाटो छोडेछ, बत्तीको अभावमा खुट्टाले बाटो छोडेछ, लाइट प्रकाशको अभावमा। जबसम्म चर्चमा नि प्रकाश आउँदैन नि, चर्चले पनि बाटो छोड्छ। ल, प्रकाश आउनु छोडेपछि चर्चले पनि बाटो छोड्छ, छोड्दै आउँदैछ। त्यसले गर्दा जम्मै म आज एक्सप्लेनेसन गर्दिनँ, कुरा चाहिँ भोलि पनि त छ नि त हो नि त। त्यसले गर्दाखेरि त्यसरी तल पुगे, गमराङ्ग भए। अब यसो भित्ता छामे मैले, भित्ता त भित्तै हो, केबाट बुट्टा छामे, बुट्टा पनि छैन, के छामे, कसरी ऊ माथि निस्किनु अत्तो पत्तो छैन। अन्तमा अन्तिम एउटा उपाय कराउनु पर्छ। म अन्ध्यारो बच्चा गरेर कराएँ, कसलाई भनेको भनेको गोल छैन क्या मेरो जिन्दगीमा। बच्चाउ भने अनि गाउँघरकोले सुनेछ, को कता बच्चाउ भन्दैछ कता, उनीहरू पनि पुल्ठै बालेर आयो। यसरी हेरेर आयो, दुई तिनवटा पुल्ठो, अपुई ज्वाइँ पो रहेछ। ज्वाइँ त ससुराली छेउछेउमा बाटो बिराएर बिजोक रहेछ। अब ससुराले हात त दिनु हुँदैन नि, आपतमा छोड्नु पनि मिल्दैन। आउनुहोस् ज्वाइँ भन्यो, ज्वाइँले पनि च्याप्पै हात हलुकामा भुतै निकाल्यो। ज्वाइँले अर्को पुल्ठो बनाइदेऊ भने अर्डर भयो, उसले पनि पुल्ठो बनायो। त्यहाँपछि त्यो पुल्ठो बनाएपछि फेरि भजन आएको, धन्यवाद यीशु धन्य लठुवा। त्यसले गर्दा जबसम्म परमेश्वरको वचनको प्रकाश आउँदैन नि, बाटो छोड्छ। अनि आज धेरैजनाले परमेश्वरको वचनको बाटो छोड्दैछ, मलाई डर लाग्दैछ। धेरैजना सेवकाई गर्छु भन्नेले पनि बाटो छोड्दैछ। मसँगै एकजना सेवकाईमा हिँड्दै गर्ने एउटा छोरा, निकै टाढो पनि लगेँ मैले, निकै हवाईजहाजको टिकट काटेर पनि ठाउँ ठाउँमा लगेँ। लास्टमा के पुगेन कोनी, नाम भन्दिनँ, बडा म पनि राजनीतिमा उठौँ अरे, उठ भनौँ भने मैले त उसलाई ठेलेकै बराबर भयो, नउठ भनौँ भने उसको खुट्टा तानेको जस्तो भयो। मैले भने गाउँघरकोलाई सोध भने, खासमा भएन, उसको त्यहाँ भएन। त्यसपछि ऊ सेवकाई पनि छोड्यो, त्यता पनि सक्सेस भएन। सेवकाईमा आएको अरे टुङ्गो बेगर, घरि यो मनपर्छ घरि त्यो मनपर्छ, हुँदैन। परमेश्वरले तपाईँलाई सेवकाईमा बोलाइसकेपछि भोकै त राख्दैन नि, नाङ्गै त राख्दैन नि, जमिन बेगर त राख्दैन नि, तपाईँको इज्जत बढाउँछ नि। प्रभुलाई धन्यवाद होस्। त मैले तपाईँलाई आधार बनाउँदैछु, हामी प्रभुको सेवकाई साँच्चीकै परमेश्वरले तपाईँलाई बोलाएकै हो भने नि तपाईँको आधार चाहिँ अब सिद्धियो नै है। प्रभु येशू ख्रीष्ट अब सिद्धियो भन्ने परमेश्वरले तपाईँको लागि सबै कुरो सजिलो बनाउनु भएको छ। सबै कुरो सजिलो, मलाई चाहिँ सजिलो भएको छ। उहाँले सिद्ध्याउनु भएको काममा मैले अलिकति पनि थप्नु परेन। थपेर पनि के गर्नु? कुन्ताको नेपाली घरको, कुन्ताको पनि लिम्बू थपे म लिम्बूहरूको बुद्धि हुँदैन भन्नु त मिल्दैन, उहाँ त बुद्धिमान हुनुहुन्छ, म छुइनँ। तर कुरा चाहिँ यहाँ के हो भने नि, कुरा चाहिँ के हो भने परमेश्वरले गर्नुभएको काममा कसैले थप्नु सक्दैन। म त थप्नु सक्दिनँ, मलाई सजिलो छ। उहाँले सिद्ध्याउनु भएको काममा मैले विश्वास गरेँ, त्यही कुरामा विश्वास गरेको कारणले म बिस्तारो अगाडि बढ्दैछु। तपाईँलाई थाहा छ 49 इयर्स गन अहिले प्रभुलाई पाएको दिनदेखि, र पनि म दाहिने देब्रेतिर भएको छैन। अनि आज मैले बोलेको वचनले होइन, मेरो यो लामो जीवनको अनुभवले नै तपाईँलाई प्रेरणा दियोस् भन्ने म चाहन्छु। यस्तोको कति अभाव भयो, कति घटी कमी भयो। त्यो सामदोङ भन्ने ठाउँले मलाई 5 दिनको सुसमाचार प्रचारको लागि बोलायो, जुत्ता छैन। अब एउटै मात्रै सहारा मेरो श्रीमती, मैले औ गरेँ, उसले हौ गरे। सामदोङ भन्ने ठाउँमा सुसमाचार प्रचार गर्नु जानुपर्छ, तर हेर्नु नि जुत्ता छैन भन्यो, उसले किनिदिन्छ कि भनेर भन्यो। त्यसो भए नजानु नि त पो भन्छ। अरे त्यो मैले सुसमाचार सुनाइन भने त्यो गाउँको मानिसहरूले प्रभु पाउँदैन। प्रभुलाई नपाउनु भनेको तिनीहरूको जिन्दगी बर्बाद हुनु हो। मैले भने म जान्छु, के लाउँछौ अरे? ऊ कालो गम्बुट छँदैछ, जुत्तै किन चाहियो? खुट्टाले प्रचार गर्ने होइन, मुखले प्रचार, मुखलाई जुत्ता चाहिँदैन। मेरो पालो दार्जिलिङ बजारमा पुगे, कालो गम्बुट ढ्याप ढ्याप ढ्याप। दार्जिलिङको फेसनदार मान्छेहरूले टाउको मात्रै हेर्नु नि, कुम मात्रै हेर्नु नि, कम्बर मात्रै हेर्नु नि, गम्बुटै हेर्दो रहेछ। तिनी हाँसी बस्छ, हाँस गम्बुट हो यो। ल गान्तोक पुगे, 5 वेजबाट पिके राईको घरमा पुगे, अनि एल्डर बाबु जयमिसी गरे, नर्मल भएर जयमिसी। फेरि बुढोले पनि हेर्दै हेर्दै गम्बुटै हेर्दो रहेछ। सायद गुरुआमालाई गएर भन्यो होला, पास्टर बाबुको गम्बुट जुत्ता छ भन्यो होला। एउटा भाले मारेछ फेरि त्यही दिन क्वाक एक बोल सुप दियो, खाएको त यस्तो मिठो निदाएछु। बिहान जुरुक्कै आएर गुरुआमाले भन्छ, पास्टर तपाईँलाई कति नम्बर जुत्ता लाग्छ होला? बिहान दाँतै मोलेको छुइनँ, कचेरै पुछेको छुइनँ, जुत्ताको कुरा कोही बेला 4 कोही बेला 5 भने। भरे त म सुतेको पलङ मुनि त यत्रो बक्सा रहेछ। अनि त्यो गत्ताको बक्सामा मैले मनमनमा चिताएको चाहिँ थिएँ। त्यति बेलाको समयमा चेनवाला जुत्ता भयङ्कर थियो, फेरि उल्टा चमडाको भर्खर नयाँ निस्केको थियो, लाउनु पाएको थिइनँ, अर्काको लगाएको हेरेको मात्रै। मलाई मन चाहिँ मलाई पनि लाउनु पाए त हुन्थ्यो। परमेश्वरले इच्छा बुझ्नु भएछ, गुरुआमाको हृदयभित्र बोल्नु भएछ। अनि बक्साभित्र त खैरो न खैरो जुत्ता छ, चेनवाला छ, मेरो पालो एउटा ट्राई दिएँ सर्टै भयो, अर्को ट्राई दिएँ सर्टै भयो। नातु गम्बुटलाई कसले बोकिन्छ? सलाम। अनि परमेश्वरलाई धन्यवाद हो, यस्तो स्थिति पनि आयो सेवकाईमा। तर पैसाको अभाव भयो भन्दैमा दुबई गइनँ ल म।
पैसाको अभाव भयो भन्दैमा सिङ्गापुर काम गर्न गइनँ ल, म नोकरी खोजिनँ ल, म जस्तो सुकै भए पनि मेरो परमेश्वरको सेवकाई म गर्छु भनेर म बढ्दै बढ्दै आउँदाखेरि परमेश्वरले यी सबै कुरा प्रबन्ध गर्नुभयो। हामी हार खाँदैनौँ, हर्लिक्स खान्छौँ। हालेलुया। यसले गर्दा म आशा गर्छु जतिजना तपाईँ सेवकाईमा आउनुभएको छ, तपाईँको जीवन र तपाईँको सेवकाईप्रति परमेश्वरले आँखा चिम गर्नुभएको छैन, आँखा चिम गर्नुभएको छैन। त्यसकै आधारमा चाहिँ अहिलेलाई परमेश्वरले कदर गर्नुभयो, कदर गर्नुभयो। त मैले यहाँहरूलाई के कुरा गर्न चाहँदैछु भने, नम्बर 1, अब सिद्धियो भन्ने कुराले तपाईँले मेरो जिन्दगीमा ठुलो परमेश्वरमाथिको आदर बढाउँछ, परमेश्वरमाथिको विश्वास बढाउँछ, परमेश्वरमाथिको भरोसा बढाउँछ। अनि म त बिहान ज्वरो कोट्ने बित्तिकै प्रभु भन्छु, अब सिद्धियो भन्ने तपाईँको मुखले नै भनेको हो, म त्यस कुरामा विश्वास गर्छु। तपाईँले सबै सिद्ध्याउनु भएको कारणले मलाई यो जीवन जिउनु सजिलो छ, मलाई यो जीवन जिउनु सजिलो छ। म यति पढेको कारणले जिएको होइन, मैले यो जानेको कारणले जिएको होइन, मेरो यो डिग्रीको कारणले जिएको होइन, मेरो लाइब्रेरी ठुलो छ यसले गर्दा जिएको होइन, म फल्ना फल्ना व्यक्तिले फल्ना फल्ना इन्टरनेसनल वक्ता भन्छ यसले गर्दा जिएको होइन, तर तपाईँको मुखबाट निस्केको वचन चाहिँ मेरो आधार हो, त्यहाँ उठ्छु म। कतिजनाले फुर्काएर हजुर त यहाँ पनि जानुभएको, त्यहाँ गएँ नि, अब बोलायो गएँ नि। उता फेरि युएसएमा मनोज राई भन्नेले पास्टर बाउलाई न्यु खोजेछ। कोलोराडो, युएसएको कोलोराडोको डेनभर भन्ने ठाउँमा पास्टर हाबिल रसाइली बस्नुहुन्छ। अनि मनोज राई भन्ने एल्डरले चाहिँ पास्टरलाई न्यु खोजेछ। न्यु खोजेकै भनौँ न, त्यतिको राम्रै न्यु खोजेछ। सबै युएसए आइसक्यो, सबै यो ध्रुव शिष्य भनेको चाहिँ किन आएको छैन? अब म गइनँ, ऊ पास्टरलाई पो पिरोलो। पास्टरले भनेछ महँगो मान्छे हो कि त्यसले गर्दा आएको छैन भनेछ, मिलाइदिएछ। अनि मनोजले चाहिँ कतिको महँगो सोधेछ फेरि। हेर, इन्डिया उसको घर सिलगढी, सिलगढीबाट देवीडा दिल्ली, दिल्ली टु न्युयोर्क आउँदाखेरि यति खर्च लाग्छ। त्यहाँदेखि त्यसपछि आएर यहाँ बस्दा ओर्दा आउनु र जानुको टिकट काट्नुपर्छ, अनि यहाँ यस्तो पनि दिनुपर्छ नि, त्यतिको खर्च लाग्छ र ऊ चाहिँ नआएको। ल मनोज आच्ची भनेछ। के पास्टर किन आच्ची गर्यो भने त्यति नहुँदा चाहिँ ऊ नआएको, म एक्लै टिकट काट्दा चाहिँ के हुन्छ? मनोजले धम्की दिएछ, म एक्लै टिकट काटिदिन्छु ध्रुव शिष्यको लागि, ऊ युएसए आउनुपर्छ। अनि टिकट काटिदियो। अनि त्यस्तो टिकट काटेर जाँदिनँ म, गएँ। को हो को हो मनोज? फेरि चिन्दिनँ, पास्टरलाई मात्रै चिन्छु। अनि पास्टरले बतायो यही हो मनोज भाइ, अनि तपाईँको ओहोर र दोहोरको टिकट काटिदिनु उही हो, मेरो पालो उसको अनुहार हेरिबसे। एकैजनाले युएसएको टिकट काटिदिने मान्छे त हेर्नु पऱ्यो नि त, अनुहार काम लाग्छ क्या। यस्तो बेला पनि थियो, जुत्ता नहुने बेला पनि थियो, अनि अहिले आएर युएसए जाने बेलामा आउँदो रहेछ नि त। हेर्नु नि ताली नबजेको। हालेलुया। ओके, अरू कुरा म भोलि तपाईँलाई बताउँछु। मूल कुरा चाहिँ के हो भने अब सिद्धियो नम्बर 1, नम्बर 2 पर्दा फाट्यो पनि हो नि त। नम्बर 2 पर्दा फाट्यो, पर्दा टुप्पोदेखि फाटेको छ नि, फेरि फेदबाट फाटेको भए मान्छेको प्रयास हुन्थ्यो, तर टुप्पोबाट फाटेको कारणले त्यो परमेश्वरको काम हो। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भनौँ न। वाउ! अब पर्दा फाट्नुको कारण के हो भन्दाखेरि परमेश्वरले भन्छ, हे इजरायली मानिसहरू हो, तिमीहरूले कहिले अब्राहमिक कभनान्टदेखि लिएर मोसाई कभनान्टदेखि लिएर अहिलेसम्म तिमीहरूले जुन पुजारी पद गर्दै गर्यौ, तिमीहरूको तीनवटा त्यो डेराभित्र तीनवटा कुरा थियो, आँगन थियो, अनि पवित्र स्थान थियो, अब महापवित्र स्थान थियो। त्यो जम्मै कुरा चाहिँ आत्मिक भएको भए तापनि तिमीले राम्रो कुरा बुझेनौ र यसलाई तर म चाहिँ यसलाई फेर्नेवाला छु। इजरायली हो, यहुदी जाति हो, कान थापेर सुन, म यसलाई स्याट्टै फेरेर म अब पर्दा नै च्यातिदिएपछि मन्दिरको त आवश्यकतै परेन।
पर्दै च्यातेपछि त मन्दिरको त आवश्यकतै परेन, म च्यातिदिन्छु भन्नुभयो प्रभु येशू ख्रीष्टले। अनि उहाँले तलबाट च्यात च्यात म त माथि छु भन्नु भएन, माथिबाट ध्यार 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 गरेर पर्दा च्यातिएको छ। मन्दिरको पर्दा चाहिँ तलबाट होइन, माथिबाट च्यातिएको छ। अर्थात् परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, यहुदी जातिले गर्नु सक्दैन, इजरायलीले गर्नु सक्दैन, पोपले गर्नु सक्दैन, आर्कबिसपले गर्नु सक्दैन, बिसपले गर्नु सक्दैन, रेभरेन्डले गर्नु सक्दैन, पास्टरले गर्नु सक्दैन, मै हुँ भन्ने प्रार्थनाको योद्धाले पनि गर्नु सक्दैन, परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। पर्दा च्यातिएको छ, पर्दा च्यातिएको छ। यसले गर्दा तपाईँ र म पर्दा च्यातिएपछि त अब सधैँ सजिलै छिर्दा भइगयो नि, सजिलो। परमेश्वरको डिजाइनै त्यो, साधारणभन्दा साधारण अनपढ बोजूले पनि डाइरेक्ट परमेश्वरलाई भेट्न पाउने भयो। अनपढभन्दा अनपढ सानो सानो केटा तोते बोल्ने नानीले पनि प्रार्थना गर्दा सुन्ने भयो परमेश्वरले। बिचमा अर्को मान्छे उभ्नु परेन, पर्दा च्यातियो, सजिलो भयो। त्यसले गर्दा अब फेरि पनि यो व्यवस्था, त्यो व्यवस्था, वेदी बनाऊ, यो बनाऊ, यो नगरौँ, के को झमेला? पर्दा च्यातिसकेको छ। होसियार, विभिन्न कुराहरू टिचिङ्सहरू आउँदैछ, अलिकति हामी होसियार हुनेछौँ। जुन कुरो चाहिँ परमेश्वरले सिद्ध्याइसक्नु भएको छ नि, पर्दा च्यातियो, दिल्ली मण्डली पर्दा च्यातियो, हाम्रोमा सुई छ पो अरे हौ। ए तिम्रो सियो चाहिँ काम लाग्छ त्यहाँ, धागो छ खोज्छु अरे, पर्दैन पर्दैन। सियो र धागो चाहिने भए त परमेश्वरले मान्छेलाई नै सहयोग माग्ने थियो त। सियो काम लाग्दैन, धागो काम लाग्दैन, त्यो परमेश्वरले नै च्यातेपछि सिलाउने। इन्द्रको बाउ चन्द्र आयो भने पनि सिलाउनु सक्दैन, त्यो परमेश्वरले च्यातेको हो। तपाईँहरू मेरो लागि सजिलो बनाउनु भएको छ। परमेश्वरलाई जोरदार एकपल्ट फेरि ताली बजाएर भनौँ, प्रभु मेरो विश्वास तपाईँमाथि छ, मेरो चुच्चो चर्चमाथि विश्वास छैन, एटिएममाथि विश्वास छैन, हाम्रो चर्चको करोडौँ फन्डमाथि विश्वास छैन, हाम्रो चर्चको लामो न लामो चर्चमाथि विश्वास छैन। मलाई यो मान्छे त्यो मान्छे हाम्रो चर्चभित्र ट्रेजरर चाहिँ अरबपति छ, त्यसमाथि पनि विश्वास छैन, त्यो बुढोको पनि ठेगान छैन। चर्चको लागि एउटा गाडी किनिदिन्छु अरे, ताप लागेछ फेरि कता। बोलेर पुरा नगर्ने मान्छे विश्वासयोग्य हुँदैन। विश्वासी चाहिँ होला तर विश्वासयोग्य हुँदैन। तर एकमात्र परमेश्वर विश्वासयोग्य हुन्छ। गर्छु भनेपछि गरेरै छाड्नुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी आफ्नो ठाउँमा उभौँ अनि प्रभुलाई हामी धन्यवाद बनाउँ। 2 मिनट हामी प्रार्थना गरौँ। हालेलुया। हामी आँखा बन्द गरौँ। जिउँदो अनि रापिलो प्रभु परमेश्वर, म तपाईँलाई धेरै धन्यवाद भन्दछु। आफ्ना प्रियहरूले यसरी जीवनमा निर्णय गरेको छ। हामी सबैले मुख खोलेर प्रार्थना गरौँ। मेरो विश्वासको आधार चाहिँ अब सिद्धियो माथि हो। मेरो विश्वासको आधार चाहिँ पर्दा फाट्यो माथि हो। मेरो विश्वासको आधार चाहिँ च्यान रित्यो माथि हो। यो तीनवटा कुराले मेरो जीवनमा ठुलो प्रभाव पारेको छ, ठुलो प्रभाव पारेको छ, आशिष ल्याएको छ, जिन्दगीलाई बनाएको छ, निर्माण गरेको छ। परमेश्वर, हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। हामी वर र परका कुरामाथि विश्वास गर्दैनौँ, कुनै पनि कुरामा भरोसा गर्दैनौँ। केवल तपाईँले बोल्नुभएको प्रतिज्ञामाथि हामी भरोसा, तपाईँले गर्नुभएको सिद्ध कर्ममाथि हामी भरोसा गर्दछौँ। महिमा लिनुहोस् आजको यो साँझको एनिभर्सरीमा ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन। हामी बस्न सक्छौँ। धन्यवाद।
हुन्छ है,